तिमीलाई मेरो च्यालेन्ज हो, यो मेरो च्यालेन्ज हो। मैले के गर्छु र कसले के गर्न सक्दो रहेछ हेरौँला।
यसरी मार्ने धम्की दिइरहेछ त्यसले, होइन यस्तो भनिरहेछ।
त्यो केटी र तपाईँको सम्पर्क रहेछ भन्ने कुरा त 100% थाहा भइसक्यो होइन बिना, 100मा 100%। किनभने आज ठुल दिदीले त्यसको बाउलाई फोन गर्ने।
तिमीहरूले कानुनी प्रक्रियाबाट जाऊ न त, कानुनी प्रक्रियाको
सकेर रोइरहेको थियो। अनि हुन्छ म बाहिर पहल गर्छु, राम्रो स्कुल पढ्ने भए पनि कतै मिडिया मार्फत भए पनि मेरो छोरीहरूलाई राम्रो स्कुलमा बाहिरै पढाउँला नानी भने।
तपाईँको नानीहरूलाई चाहिँ यहाँ काठमाडौँमा झिकाउन सकिन्छ?
नानीहरू यहीँ छ माथि लामा स्कुलमा।
लामा स्कुल भने कहाँनिर हो ठ्याक्कै हो? त्यहाँ पनि राम्रै पढाइ भइरह होला होइन?
खोइ अब राम्रो छ कि कस्तो छ थाहै छैन। छोरीले यहाँको भाषा अर्कै सिक्नुपर्छ मम्मी, खाना बेला यस्तै कटौरा उचालेर प्रार्थना गर्नुपर्छ, यहाँ क ख आ त पढाउनु रहन्छ, अर्कै भाषा पढ्छौँ भन्थ्यो। अहिले बोर्डिङको 3मा पढाएको थिएँ जसो तसो ठुलो छोरीलाई, अनि सानो छोरीलाई चाहिँ नर्सरीमा भर्ना गरेको थिएँ बहिनी। सधैँ अर्का काम गरेर कसरी पुग्छ क्या शर्मिला बहिनी, यस्तोका बच्चासँग आफै बुझ्नु न। म त तपाईँ र शर्मिला श्रेष्ठ बहिनीलाई भेट्छु। अलिकति मैले शर्मिला श्रेष्ठ र शर्मिला वाइबालाई मैले अलिकति केही नभए पनि सहयोग मागेर भए पनि सरकारी स्कुलमा पढाइदेऊ भनेर आएको। तपाईँको नम्बरै पाइनँ बहिनी, कैयौँ महिनादेखि तपाईँको मोबाइलमा भिडियो हेरेर कति खोजेँ, जहाँ फोन गर्छु किन चाहियो शर्मिला वाइबा, त्यो त ए खत्तम मान्छे हो भन्छ कोहीले, त्यसलाई किन खोज्यो, त्यसले बिगार्छ तिमीलाई भन्छ कोहीले, त्यसले तिम्रो बुढोलाई हानिकन मार्छ त्यो, अनि तिमीलाई पनि मार्छ भन्छ होइन। म त जे अनि अरूले भने कि कहीँ नजाऊ तिमी शर्मिला वाइबा जाऊ, तिम्रो पहिरो त्यसलाई त त्यसले मलाई त त्यसलाई तपाईँहरूले समातिदिनु मात्र पर्छ बहिनी। मैले त ती 3 वर्षको मैले त्यसलाई बदला लिने होइन, त्यसलाई आमान्य सामान्य गरिदिनुहोस्, त्यो केहीतिर मलाई यस्तै गरिदिनुहोस्, ताका ताक गरिदिनुहोस्। बरु म केही गर्दैन बहिनी, म हान्ने पिट्ने छुने गर्दैन, मसँग कुरा राखोस् के बहिनी, म एउटा नारी हो होइन, मेरो 3-3 वटा बच्चा छन्। मलाई मेरो श्रीमानले त्यो ठुलो छोरी पेटमा आउने बेला हानेको अझै पनि यहाँ दुख्छ कि, यत्रो गाँठा छ कि त्यो उपचार गर्न सकेको छैन, भित्र दुख्छ, यतापट्टि सुत्नै सक्दैन।
ल दिदी नरुनु होइन, तपाईँको साथ सपोर्टमा हामी पनि छु होइन। तपाईँ धेरै रोएर धेरै श्रीमान खोज्ने तरिकामा हामी लाग्छु, जसले जे जस्तो भने पनि होइन। तपाईँ अब एउटा नारी, एउटा महिला, एउटा जे भए पनि एउटा तिनवटा बच्चा जन्माएर एउटा बच्चाको डेटै भएछ, सुन्नमा आयो होइन। तपाईँ चाहिँ एकदम पीडा हुनुहुन्छ अरे, तपाईँलाई चाहिँ अहिले सहयोगको पनि एकदम धेरै ऊ छ भन्ने कुरा पनि आयो। हामीले सकेको, हामीले गर्न सक्ने चाहिँ हामीले सपोर्ट गर्छौँ हजुरलाई। अरू नरुनु होला, चिन्ता नदिनु होला। समयको लागि एकदमै धन्यवाद भन्न चाहन्छु।
मैले गर्ला तपाईँलाई अप्ठ्यारो केही हुन्छ कि, तपाईँहरूलाई अप्ठ्यारो भयो भने फेरि म कहाँ जाने, मलाई फेरि यसरी मार्ने धम्की दिइरहेछ त्यसले होइन, यस्तो भनिरहेछ।
के भोइस पठाएको छ?
भोइस मार्ने धम्की दिइरहेछ। एकजना बहिनी मोबाइलमा फोन गरेर रहेछ, त्यो बहिनीले दिदी मैले रेकर्ड राखेको छु यो सुनाइदिनु होला है अनि भनेर भन्थिन्। तिन बहिनीको फेरि नाम नलिने रे उनको,
ल ल देखाउनु। तपाईँको बुढाले धम्की दिएको?
मार्छु त्यसलाई काट्छु।
एक
हेलो बिनाजु, मेरो नेट एकदम स्लो छ के।
अर्को
मार्ने धम्की है।
हजुर
कोल पारो त हजुरलाई थिचोमिचो। मलाई अहिले दिदीलाई फोन गरे एकल, अनि मैले त उसको बुवाहरूलाई आमाहरूलाई फोन गरेर धम्काइरहेको छु रे, थर्काइरहेको छु रे भने होइन, मैले उसको बुवालाई मात्रै एकै कल गरेँ, त्यही पनि कल रेकर्ड चेक गर्न पनि तयार छु। मैले नराम्रो भनेकै छैन, मैले कहाँ छे के छे उनीहरू सम्पर्कमै छन् भनेपछि बाहिर ल्याउनुहोस्, कानुन रूपमा लडौँ भने मैले अरू केही भनेकै छैन भन्छ त। म कल रेकर्ड गर्ने
मलाई थाहा छैन। मलाई
बुढो हो।
हजुर
कल रेकर्ड गरेर मैले तेरो कल रेकर्ड यहाँ मेरो मोबाइलबाट गर्न
यो बोल्ने चाहिँ कता?
त्यो गाउँको एउटा बहिनी हो, उसले मेरो नाम नलिने दिदी मिडियामा नलिने, मलाई फेरि हाम्रो दिउँसोमा दिवस हुन्छ मेरो बदला।
मिल्छ, म अहिले जे गर्छु भन्दा चेक गर कल रेकर्ड। म किन त्यस्तो बनाउँला, म मेरो बुढादेखि मैले मेरो बुढा मऱ्यो हुन्न भन्ने मलाई थाहा छँदैछ, अनि मतिर आन्न भन्ने मलाई थाहा छँदैछ।
एकछिन।
उसले म हुँदै हुन्न भन्छ, अब उसले अर्का लगिसक्यो, अब अर्का लगिसक्यो, मेरो चित्त किन दुख्दैन? बेला बेलामा मेरो चित्त दुख्छ नि, अनि चित्त दुख्या बेलामा फोन गरे अनि मलाई अझ त्यस्तो भन्ने उल्टो भन्छ। तपाईँले त्यो
फेसबुकमा सामाजिक सञ्जालमा मेरो मेरो फोटो जोडेर किन हाल्ने त?
कोसँग जोड्या छ तपाईँको फोटो?
त्यहाँ फोटो जोडेको छैन, त्यो स्क्रिनसट गर्दै यस्तो उस्तो भन्दै मान्छेले
तपाईँको फोटो तपाईँले मलाई तपाईँले मेरो नभन्नुहोस् है, तपाईँ त्यही केटीको लागि नबोल्नुहोस्। हजुरको फोटो एउटा पनि हालेको छैन त्यसले, त्यही केटीको मात्रै। तपाईँले मलाई जुन म उसको प्रोफाइल चाहिँ मेरोमा के लकेट देखाउँछ, हजुरको चाहिँ हजुरको त्यो केटीको
होइन, मलाई प्रेसर आउँदैन, त्यसो गर्दा मलाई प्रेसर आउँदैन भनेको।
त्यसरी किन गर्नु पर्यो त अर्काको बुढासँग चाहिँ? त्यो चाहिँ रोमान्टिक तरिकाले हिँड्ने, उसलाई घरमा ती तीन बहिनी छोराछोरी छन् भन्ने चाहिँ उसलाई सबै कुरा थाहा छँदा छँदै, अनि अहिले छोरीहरू चाहिँ बिजोग भएर लामा पढ्ने स्कुलमा गएर पढ्नुपर्ने, अनि ऊ चाहिँ मस्ती गरेर अर्काको कोहीसँग बसेपछि उसलाई के खालको कस्तो कस्तो खालको प्रेसर दिन्छ त हजुरलाई भन्नु त भिनाजु?
त्यसो भए
तपाईँले आफ्नो छोरीहरूलाई हेर्न छोडेर, आफ्नो बुढी हेर्न छोडेर त्यहीसँग यत्रो 2-3 वर्ष हजुर उसको आफ्नै फ्यामिलीको कन्ट्याक्टमा आइदिएपछि आफ्नो फ्यामिलीसँग
मलाई कसैसँग कसैको दया मायाको कुरा भन्दा पनि सामाजिक सञ्जालमा मेरो चाहिँ फोटो उसको फोटो हालेर मलाई चाहिँ के गर्न खोजेको, बेइज्जत गर्न खोजेको होइन।
तपाईँको होइन भिनाजु, उसको फोटो हाल्नुमा उसको गल्ती भयो होइन, उसको फोटो हाल्नुमा उसको गल्ती भयो होइन।
के के लेखेको छ पढ राम्रो।
राम्रो लेखेर हजुरको फोटो हाल्ने त अधिकारको कुरा हो नि त, बुढी हो नि त।
ल म पनि गरेँ, म भनिदिन्छु होइन। लडाइँ नै लड्ने भएपछि लडौँ। मैले त म त भने म त यसै बिग्रेको उसै बिग्रेको, म त जे गर्न पनि तयार छु। अब त म त
लड्नु दुईजना यस्तो विवाहभन्दा अगाडि दाइ भाउजू बाउ आमा दिदी बहिनी कसैलाई
जे गर्न पनि तयार छु, मलाई त केही मतलब छैन, म जे गर्न तयार छु। यस्तै खालको हरकत हो भने मैले भन्ने, मैले यस्तै हरकत हो भने मान्छे अति गर्नु, अत्याचार नगर्नु। आज मात्रै बेइज्जत गरेको होइन, आजभन्दा धेरै वर्ष, 2 वर्ष त्यो बेइज्जत आजसम्म मैले सही राखेकै छु।
तपाईँ त्यो अर्का कुरा सुनेर धेरै ल्याङ ल्याङ कुरा नगर्नुहोस् नि भिनाजु, तपाईँ आफै बुझ्नुहोस् न। तपाईँको बुढी हो त, तपाईँको फोटो राम्रो लेखेर तपाईँको फोटो फेसबुकमा हाल्दैमा हजुरलाई अब नराम्रो लेख्या भए त मैले के जानौँ, तपाईँको फोटो फेसबुकमा हाल्ने अधिकार कसले दियो भन्नुहुन्छ?
अरे राम्रो लेखा
तपाईँको फोटो त हाल्न पाइयो नि त भेना।
छ, एकदम राम्रो लेखा छ, एकदम राम्रो लेखा छ।
मेरोमा के भएर फेसबुक लकेट खै स्क्रिन सेयर गर्न मिल्छ भने सेयर गरेर मलाई देखाउनु त के छ? मेरोमा चाहिँ के भएर स्क्रिन लकेट भन्छ कि उसको प्रोफाइल हेरेर लक देखाउँछ।
मैले तिमीलाई म्यासेन्जरमा हालिदिएको छु, सायद त्यो नखुलेर होला, मैले हालिदिएको छु,
अनि राम्रो लेखेर हजुरको फोटो हाल्ने, हजुरको कुरा गर्ने अधिकार त
हालिदिएको छु।
खोइ त अरू
अझै त
र अनि पढ भोलि कुरा, त्यो पढ भोलि तिम्रोमा नखुलेर होला, मैले हालिदिएको छु, भोलि कुरा गरौँला है।
अरू पनि छ कुरा
त्यही त भएन, कुरा त गरौँला। तपाईँ उसको कुरा सुनेर चाहिँ अब आफ्नो छोराछोरी छन्, उसकै मात्र छोराछोरीको आमा हो नि त।
यसमै छ धम्काएको।
यस्तो
अहिले सेलेस्टी बिरामी छ घर बिना ए भेना भेना
मेरो बाबु जन्मा हो, तर मेरो बाबुले मेरै विरुद्ध जो जो मरे मरुन्, मलाई स्वाद छैन।
ए छोराछोरी मरे नि स्वाद भएन हजुरलाई, छोरीहरू मऱ्यो नि
मलाई स्वाद छैन। मलाई मेरो विरुद्ध यत्रो गरेपछि मैले चाहिँ भने त्यहाँ मलाई ले म पढाउँछु भनेर 2 वर्ष पहिलेदेखि मैले भन्ने, अनि अहिले चाहिँ मेरो अनुमति छैन, मेरोसँग सल्लाह छैन, साँचो छैन, दिनरात साँझ बिहान फोन हुने मान्छेलाई ठगेर लग्ने, भोलि केही हुन्न, मैले कुन गति बनाउँछु मलाई मात्र थाहा छ।
ठिकै छ त। त्यस्तो त कुन गति बनाउनुहुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा होला, उसलाई पनि थाहा होला।
मेरो
हजुरले त्यसलाई लगेर चाहिँ आफ्नो छोरीहरू
हेरौँला जसको विरुद्ध नि यो जस्तो होइन,
माया मारेर, छोरीहरू माया मारेर त्यो को हो त्यसलाई लगेर तपाईँ चाहिँ उता बस्ने, अनि त्यसको भरमा कान्छी आमाको भरमा कसरी छोडिदिन्थे त भेना?
पूर्तिलाल जस्तो होइन। पूर्ति यता सुन कान्छी, यो त च्यालेन्जै हो। म त तिमी मार्फत सबैलाई म त्यसलाई भन्न चाहन्छु, तिमी मार्फत मेरो च्यालेन्ज हो, यो मेरो च्यालेन्ज हो। मैले के गर्छु त कसले के गर्न सक्दो रहेछ हेरौँला भोलिका दिनमा।
ल त अब हेराहेरै गर्ने हो भनेपछि हेराहेरै गर्ने नि त। त्यो केटी कहाँ छ?
मलाई नयाँ पनि सामाजिक सञ्जालमा होइन,
त्यो केटीलाई बाहिर देखाउनुहोस्, तपाईँले सम्पर्कमा छ भन्नुहुन्छ त्यसलाई बाहिर देखाउनुहोस्। अब हेराहेर गर्ने भए अब हेराहेर गर्ने त हो नि।
मैले
अब सबै नआत्तेर सबैले पहल नगरेर नै त्यसले अहिलेसम्म अर्काको दिदीबहिनीलाई अर्काको दिदीबहिनीको उपर सौटा गएर चार भाइ औला भए पनि भेना, औला भए पनि बौला भए पनि राम्रो भए पनि नराम्रो भए पनि चार भाइ दाइ छन् के, एउटा नराम्रो भए पनि एउटा त राम्रो होला नि त।
मलाई चिन्दैन, मैले कसैको सम्पर्क मलाई चाहिँ आजसम्म मैले सही पर्ने गर्नुपर्ने, मैले सही रहनु
त्यो हजुरको माथि जान मिल्ने, त्यसले चाहिँ बर्बाद बनाउने।
पैसा खाँदा पनि पठाएन भनी माग्ने मैले सहनु पर्ने, स्कुलको बिल तिर्दा
अहिले हजुरलाई चाहिँ त्यसले मचाउने। ठिक छ भिनाजु, च्यालेन्ज गर्नु, म भोलि त्योसँग कुरा गरेर फोन गर्छु।
मैले सहनु पर्ने, स्कुलमा गएर भन्दा पनि मैले सहनु पर्ने, अनि सामाजिक सञ्जालमा बेइज्जती गर्दा पनि मैले सहनु पर्ने, युट्युबरहरू भएर उ गर्दा पनि मैले सहनु पर्ने, सबै सहनु पर्ने। मैले
अब त्यस्तो भए तपाईँ सहनु नपर्ने, तपाईँ त्यही केटीको कुरा सुनेर तपाईँले मार्ने नै धम्की दिनुहुन्छ भने ठिकै छ।
तपाईँ पहिला पनि मिडियामा जानुभएको थियो?
अब हाम्रो
मलाई कसैसँग मतलब छैन। यस्तै गतिविधि हो भने त्यो प्रोसेस पनि हुन्छ।
मैले युट्युबमा जान्छु शर्मिला वाइबान भने यसलाई फोन गरिकन तपाईँको नाम लिन आउँछ भनेर मैले त्यो चाहिँ भनिहालेँ, शर्मिला वाइबान जान्छु भनेर नि।
त्यही त, त्यो तपाईँ त्यो प्रोसेस चाल्दै गर्नु। अब त्यो केटीलाई खोज्छ उसले पनि, त्यो केटीसँग त्यो केटीलाई बाहिर निकाल्नुहोस् त, कानुनी रूपमा जाम सबै त।
एकछिन।
अब त्यस्तो हो भने म त्यसलाई पनि त्यही भन्छु। अब जसरी पनि त्यो केटी चाहिँ बाहिर, त्यो केटी र तपाईँको सम्पर्क रहेछ भन्ने कुरा त 100% थाहा भइसक्यो होइन बिना, 100मा 100%।
कानुनी प्रक्रिया तिमीहरूले
किनभने आज ठुल दिदीले त्यसको बाउलाई फोन गर्ने,
कानुनी प्रक्रियाबाट जाऊ न त, कानुनी प्रक्रियाको सपोर्ट छु, कानुनी प्रक्रियाबाट जाऊ, म कानुनी प्रक्रियाको साथ।
हामीहरूले जाने, हामीले त दिदीलाई तपाईँले लग्नुहोस् भनेर तपाईँलाई बिराइदिया पनि होइन। हामीले कानुनी प्रक्रियामा जाने हामीलाई केही छैन, उसलाई ऊ जानु पर्यो नि त। दिदीलाई कानुनी प्रक्रिया जान्छ के गर्छ, त्यो केटीलाई चाहिँ तपाईँको 100%
त्यो त कानुनी
त्यही भन्नु लागि नै
सम्पर्कमा रहेछ।
प्रक्रिया त हो।
म यता मिडियामा
तपाईँले आफ्नै
कसैको यता
काठमाडौँमा
बिजनेस
सुन,
मिडिया लगाउने भनेर।
व्यवसायमा राख्नु बारे त्यो केटीलाई, त्यो केटीको बाउलाई थर्काउँदा बित्तिकै तपाईँले चाहिँ डाइरेक्टै फोन
मैले भने कसैले